दर्शकवृन्द, 19 वर्षीय युवा राम नारायन चौधरीको विश्व रेकर्ड राख्ने पाइला सुरु हुँदैछ। दर्शक महानुभावहरू, जर्जियाली नागरिक जसले 1 मिनेटमा 36 पटक प्लान्च पुसअप गरेर विश्व कीर्तिमानी राखेका छन्, आज तिनैको रेकर्डलाई तोड्नका लागि दाङका 19 वर्षीय युवाले गर्दै गरेको यो प्रयासलाई हेर्नुहोस्। घुँडाहरू कमजोरी छन् उहाँका जन्मजातै, व्हिलचेयरको सहारालाई चटक्कै छाडेर अब म हिँड्न मात्रै सक्नुपर्छ, म हिँड्नुपर्छ भन्ने मनमा लिएको अठोट र इच्छा शक्तिले आज विश्व कीर्तिमानी राख्न समेत तयारी अवस्थामा हुनुहुन्छ। तपाईँलाई व्हिलचेयरकै सहारामा हुनुहुन्थ्यो, तपाईँ हिँड्दा डुल्दा भित्र बाहिर गर्दा व्हिलचेयर तपाईँले सहाराको रूपमा लिनुभएको थियो। जब व्हिलचेयर छोड्नुभयो त्यस पछाडिको सङ्घर्षका कुराहरू गरिदिनु न, कति लड्नुभयो होला, यसमा पनि पुसअप गर्ने कुराहरू सामान्य थिएन।
हरेक दिन मैले लगभग 3-4 घन्टाको अभ्यास गर्ने गर्थेँ, चाहे म बिरामी होस्, चाहे म राम्रो होस्, चाहे मेरो एक्सर्साइजका कारणले केही इन्जोर होस्, तर पनि म मैदानमा हरेक दिन उत्रिने गर्थेँ। आफ्नो सपनाको लागि हरेक दिन 3-4 घन्टा प्रयास गर्थेँ। मलाई 2 पटक अझ इन्टरनेसनल रेकर्डबाट नै मेरो फर्म अस्वीकार भएको छ। लड्ने कुरामा चाहिँ जब म सुरु सुरुमा यो प्लान्स गर्न थालेँ नि सर, एकदमै मेरो ब्याक चाहिँ यति नराम्रोसँग इन्जर भएको थियो। प्लस
अगाडिको खिच्दिनु है सुजल सर। काउन्ट गरेछ कसैले? 20। Oh my God. किनकि उहाँले 1 मिनेटमा 37 पटक प्लान्च पुसअप जो हातले मात्रै टेकेर गर्न मिल्छ, जुन पुसअप गरेर अहिले विश्व कीर्तिमानीको लागि रेकर्ड समेत पठाइसक्नु भएको छ। उहाँको यो प्रयासलाई हामीले सम्मान गर्नै पर्छ। जोरदार तालीले स्वागत गरिदिनु होला। यता धेरै धेरै साथीहरू हुनुहुन्छ। यो आँट र इच्छा शक्ति भयो भने सम्भव छ भन्ने कुरालाई आज उहाँले साबित गरिदिँदै हुनुहुन्छ। हामीले सम्मान स्वरूप उहाँको आँटलाई, उहाँको यो इच्छा शक्तिलाई देशभर पुर्याइदिनुपर्छ र केही गर्न सकिँदैन है भन्ने त्यो सोच भएका व्यक्तिहरूलाई यो प्रेरणाका लागि पनि पठाउनुपर्छ भन्ने म यहाँनिर विचार राख्न चाहन्छु। दाङको यो लमही नगरपालिका वडा नम्बर 8 को पनि जहरिया भन्ने ठाउँका 19 वर्षीय राम नारायन चौधरी सर, जसले सानो हुँदा आफ्ना घोडाका कमजोरीका कारणले गर्दा, गोडाका कमजोरीका कारणले गर्दा व्हिलचेयरको सहारामै हिँडडुल गर्न पर्यो। केही समयसम्म व्हिलचेयरको सहारालाई चटक्कै छाडेर अब म हिँड्न मात्रै सक्नुपर्छ, म हिँड्नुपर्छ भन्ने मनमा लिएको अठोट र इच्छा शक्तिले आज विश्व कीर्तिमानी राख्न समेत तयारी अवस्थामा हुनुहुन्छ। उहाँको यो मेहनत र सम्मानलाई जोरदार स्वागत गर्दै धेरै माझ पुर्याइदिनु होला भन्दै म उहाँका केही जीवन भोगाई र उहाँका सङ्घर्षका कुराहरू र कसरी यहाँसम्म आइपुग्नुभयो भन्ने विषयसँग जोडिएर संक्षिप्त कुराकानी गर्नेछु।
नमस्ते सर, मेरो नाम चाहिँ राम नारायन चौधरी हो। म 19 वर्षको भएँ। लमही 8 खलीगाउँ भन्ने ठाउँमा हो मेरो घर चाहिँ। परिचय प्लस अचिभमेन्टको बारेमा भन्दा प्लान्स पुसअप भन्ने जो पुसअपको एउटा प्रकार छ, त्यसमा चाहिँ म विश्व कीर्तिमान बनाएर चाहिँ योगा एक्सर्साइजलाई बढावा दिन्छु, योगा एक्सर्साइजलाई प्रचार गर्छु भनेर नै म प्लान्स पुसअप्सको विश्व कीर्तिमानलाई तोड्न चाहन्छु र यसको लागि हामीले प्रयास नै गरेका छौँ, प्लस सबमिट नै गरेका छौँ हामीले।
प्लान्च पुसअप तपाईँको अघि हामी भर्खरै भिडियोमा पनि राखिरहेका छौँ, जुन तपाईँले गर्नुभएको यो पुसअप आम मान्छेले गर्न सक्ने भन्दा भिन्न छ र तपाईँका लागि अझ धेरै चुनौतीपूर्ण छ।
7 वर्षको उमेरमा चाहिँ मेरो पहिलो खुट्टा भाँचिएको थियो र ममा चाहिँ मेरो बुवामा नि हड्डी कमजोर भएको कारणले ममा नि हड्डी कमजोर छ भनेर भनिएको थियो। यो कारणले गर्दा चाहिँ मेरो खुट्टा भाँचिएको कारणले गर्दा लगभग म 11 वर्षको उमेरमा नै भनौँ न थोरै हिँड्नमा असहजता, खुट्टा नै बाङ्गियो, मेरो दुवै खुट्टा बाङ्गियो। प्लस आज पनि म बैशाखीबाट हिँड्ने गर्छु। यस्तो समस्यागत भयो कि हिँड्न नै नसकिने भयो। प्लस म व्हिलचेयरका सहारामा पुगेँ। यो मेरो जीवनको लागि एकदमै दुःखद थियो। म भन्ने गर्थेँ मलाई व्हिलचेयरमा कहिले पनि हिँड्न नपरोस् म भन्ने गर्थेँ। तर मलाई जब म व्हिलचेयरमा आउँदाखेरि चाहिँ त्यस समयमा डिप्रेस नै भएको थिएँ।
तपाईँ व्हिलचेयरको सहारामा हिँड्दै गरेको व्यक्ति व्हिलचेयरलाई छोडेर विश्व कृतीमानी राख्नुपर्छ। अब मैले प्लान्च पुसअप जो चाहिँ हातले टेकेर मात्रै सम्भव छ, प्लान्च पुसअप गरेर विश्व कृतीमानी राख्छु भन्ने यो सोच आउँदै गर्दाखेरि आफूले आफूलाई यो सम्भव छ भन्ने कुरालाई कसरी लिनुहुन्छ?
आफै चाहिँ सानैबाट चाहिँ ममा अलि ठुलो नै गर्छु भन्ने एउटा सोच त थियो, तर के गर्ने कसरी गर्ने भन्ने चाहिँ मलाई थाहा थिएन। र एक्सर्साइज योगाले चाहिँ मलाई आफ्नो सपनालाई पुरा गर्ने एउटा माध्यम दियो र म आज यहाँ पनि छु।
तपाईँलाई व्हिलचेयरकै सहारामा हुनुहुन्थ्यो, तपाईँ हिँड्दा डुल्दा भित्र बाहिर गर्दा व्हिलचेयर तपाईँले सहाराको रूपमा लिनुभएको थियो। जब व्हिलचेयर छोड्नुभयो त्यस पछाडिको सङ्घर्षका कुराहरू गरिदिनु न, कति लड्नुभयो होला, यसमा पनि पुसअप गर्ने कुराहरू सामान्य थिएन।
हरेक दिन मैले लगभग 3-4 घन्टाको अभ्यास गर्ने गर्थेँ, चाहे म बिरामी होस्, चाहे म राम्रो होस्, चाहे मेरो एक्सर्साइजका कारणले केही इन्जोर होस्, तर पनि म मैदानमा हरेक दिन उत्रिने गर्थेँ आफ्नो सपनाको लागि। हरेक दिन 3-4 घन्टा प्रयास गर्थेँ। मलाई 2 पटक अझ इन्टरनेसनल रेकर्डबाट नै मेरो फर्म अस्वीकार भएको छ। आज पनि मेरो फर्म अस्वीकार हुन सक्छ विश्व रेकर्डको लागि चाहिँ, तर पनि म उसको लागि हार मान्ने छैन। हरेक कदममा आज पनि म अभ्यास गरि नै रहेको छु। लड्ने कुरामा चाहिँ जब म सुरु सुरुमा यो प्लान्स गर्न थालेँ नि सर, एकदमै मेरो ब्याक चाहिँ यति नराम्रोसँग इन्जर भएको थियो। प्लस 12-15 पटकसम्म यो विश्व रेकर्डको प्रयास गर्दै गर्दाखेरि चाहिँ यति ह्याभिली यो इन्जर हुन्छ नि, तपाईँको शरीर इन्जर भन्नाले यति पेन हुने एकदमै। कहिले कहिले त यस्तो हुन्थ्यो कि मेरो यो भाँची नै सकेको छ कि के जस्तो नि म महसुस गर्थेँ। त्यो भइराख्दाखेरि पनि म हरेक दिन मैदानमा उत्रिन्थेँ अभ्यासको लागि चाहिँ। यो नै मेरो लागि गर्वको कुरा हो र यही कारणले पनि म आज यहाँ छु।
तपाईँको सुरुमा जुन व्हिलचेयरको सहारा छोड्दै गर्दाखेरि तपाईँको लक्ष्य आफू हिँड्नु सक्नु मात्रै थियो अथवा विश्वमा चिनिन्छु, मैले कुनै कृतिमानी राख्नेछु, वर्ल्ड रेकर्ड नै राख्ने तपाईँको लक्ष्य थियो सुरुमा?
हजुर, पहिला चाहिँ व्हिलचेयरमा रहँदाखेरि त अब यो विश्व कीर्तिमानमा गर्छु भन्ने त अब आँट नै त्यस्तो बेला त अब सोच्ने आएन ममा चाहिँ।
त्यति बेला के थियो? हिँड्न सक्छु,
त्यति बेला चाहिँ एउटा हिँड्न सकु भन्ने नै मेरो सपना थियो।
त्यसकै लागि तपाईँ दौडिनुभयो?
त्यसकै लागि त्यस समयमा चाहिँ म अभ्यास गर्ने गर्थेँ र जब म हिँड्न सक्ने भएँ र जब मेरो चाहिँ एक्सर्साइज योगाले नै परिवर्तन गरेको हो, म यही सिकाउँछु भन्ने एउटा आइसकेपछि चाहिँ अब यो एक्सर्साइज वा योगालाई कसरी प्रचार गर्ने त, यसलाई कसरी म प्रमोट गर्ने त भन्ने विषयमा लिएर चाहिँ सोच्दै गर्दा सोच्दै गर्दाखेरि चाहिँ अब म विश्व रेकर्डको लागि चाहिँ प्रयास गर्न थालेँ र यो एकदमै भनौँ न यो अनिश्चित नै थियो। यसमा म कैयौँ पटक मेरो फर्म नि अस्वीकार गरिएको छ। कुनै कुनै ठाउँमा चाहिँ मेरो अपाङ्गताका कारणले यो व्यक्ति चाहिँ खुट्टागत रूपमा पनि यस्तो अपाङ्ग छ भनेर के के नै गर्न सक्ला भनेर अस्वीकार गर्ने पनि गरेका छन्। त्यसमा चाहिँ म
तपाईँले जुन अहिले प्लान्च पुसअप गरिरहनु भएको छ, यसभन्दा अगाडि जर्जियाली नागरिकले रेकर्ड राखिरहेका छन् 1 मिनटमा 36 पटक पुसअप गरेर, प्लान्च पुसअप गरेर। तपाईँले अहिले त्यही रेकर्डलाई तोड्नको लागि 1 मिनटमा 37 पटक प्लान्च पुसअप गरेर रेकर्ड पनि पठाइसक्नु भएको छ। हो?
हो, हामीले चाहिँ आधारिक रूपमा चाहिँ 2 पटक कोसिस गरेका छौँ। वैशाखका 15 गते जो खेलकुद कार्यक्रममा, साउनका 12 गते जो हिमालयन रोडिसमा हामीले प्रयास गरेका थियौँ र यो मैले चाहिँ सबमिट गरेको छु र आगामी समयमा त्यो फर्म यदि अस्वीकार गरियो भने पनि म उसको लागि अभ्यास गर्दैछु। कसरी आफूलाई अझ निखार्न सकिन्छ, कसरी अझै धेरै राम्रोसँग गर्न सकिन्छ भनेर म अभ्यास गरि नै रहेको छु। मेरो फर्म अस्वीकार भए पनि म आगामी समयमा प्रयास गर्ने नै छु र म हार मान्ने छैन म भन्न चाहन्छु।